हामी चाहिँ फुङ्लिङ बजारबाट फेरि हाम्रो यात्रा सुरु भएको छ। अब हामी लाग्दैछौँ पाथिभरामा। ऊ माथि डाँडामा देखेको हो, त्यहाँ पुग्नु पर्नेछ। होइन र सर, माथिकै होइन त?
हाम्रो डेस्टिनेसन।
अब वाउ,
माथि डाँडा
हिमालभन्दा अग्लो छ त सर।
टुप्पैमा
हिमालभन्दा पनि होचा होचा।
अग्लो छ।
ए
हिजो हामी आएको कुन बाटो हो?
हिजो आएको बाटो त को नि त, कता हो कता, ए बाटो होला नि, यो होला,
होइन, उताको यताको
यता हो त, यताको।
पर दोभान पुगेर हामी आयौँ। त्यसै
अनि यो बजार कुन हो त? ए साँगो बजार यो होइन, साँगे कि साँगो?
कुन? यो त तेम्बे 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 पारिपट्टि देखिन्थ्यो नि। हामी चाहिँ यो पारि पारि आएको ऊ पर हो, उहाँहरू त ऊ पर छ नि, ऊ यता हो, त्यो तेम्बेदेखि यो फर्केदेखि पर हो। त्यो चाहिँ ऊ के बजार अरे, साँगो बजार पर देखिन्छ।
साँगो बजार,
त्यहाँबाट उतो उतो डाँडाबाट झरेको त हो।
फुङ्लिङ बजार
त्यहाँबाट झरियो यता आइयो।
हिजो आएको, हिजो जुन हामी आयौँ नि, यो उता पछाडिको छ।
यताबाट होइन, यताबाट
यताबाट भुत्तो, यताबाट ऊ पछाडिबाट आएको हामी।
यताबाट
सरहरूलाई पनि देखाउनु,
यताबाट
ऊ पछाडि यो हिमाल, यो पहाडबाट थोरै
सरहरूलाई पनि देखाउनु।
यो कुहिरो कुहिरोको कुहिरो भएतिरबाट।
आएको, ऊ त पछाडिबाट आएको।
ए तेम्बे बजार त अझ तोपो रहेछ।
थाहा छैन केही। केटाहरूको पहिलोचोटि हो।
पहिलोचोटि हो नि सर,
फर्स्टचोटि सर।
ऊ डाँडा त्यही हो नि त।
फर्स्ट टाइम।
त्यही त हो। यो त्यो माथि नेपाली गर्न छोडेँ, 15 प्लस हो।
त्यो चाहिँ पर।
हाम्रो भेगी सरहरू अगाडि हुनुहुन्छ, हामी पछाडि पछाडि जाँदैछौँ। हामी नयाँ मान्छे, उहाँहरूको त गाउँमै छोड्नु भयो अरे उहाँले भन्नुहुन्छ। यो चाहिँ ताप्लेजुङको मुटु होइन त, मुटु ताप्लेजुङको मुटु, ताप्लेजुङको मुटुमा छौँ। हिजो छुटेको फाल्गुनन्दको बाटो हेर्न देख्न पाइनँ। फाल्गुनन्द साफ थाहा छ, दुईमा एक हो। ताप्लेजुङको त फाल्गुनन्दको बजार सोर्सा भन्ने कुरो त ठुलो कुरो हो।
यो त
वाउ,
यहाँदेखि फर्किनु त्यहाँदेखि फर्किनु।
हजुर। यहीँबाट हामी हिजो फर्क्यौँ, फर्केर तल बसियो। अब ओह्रालो लाग्यो, ओह्रालो सुकेटार।
सुकेटार। अब आउने गन्तव्य ठाउँ भनेको सुकेटार
अब सुकेटार विमानस्थल भन्ने चाहिँ सुने हो, अब पुगिन्छ। विमानस्थलै नपुगे पनि सुकेटार पुगियो, यो चाहिँ कन्फर्म हो। फुङ्लिङ बजारको केही चर्चित गीतहरू छैनन्?
होला नि हौ।
वाउ, माछा माछा माछा। आहा, डग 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 डग। के रहेछ यो?
अरे।
तमर हस्पिटल प्राली।
बन्द छ, खुला उपर क्यामेरा छ, भिडियो चल्दैछ कि बन्द छ?
भिडियो हुँदैछ सर।
हुँदैछ। यसलाई पोज गरौँ त। अनि त्यो त्यसो।
यो चाहिँ हाम्रो खुट्टा, हजुर यहाँ खुट्टा बनाउँदैछौँ। सुकेटार विमानस्थल प्रवेश गरियो होइन त। अब
त्यो बाटो होला
विमानस्थल यता होला नि, हो त्यही हो। पुरानो डिजाइनका घरहरू रहेछ।
तर डाँडामा यत्रो एयरपोर्ट हुनु राम्रै हो नि।
हाम्रो एउटालाई सोध्नु पऱ्यो त
झोलै पो खोल्नु लागेको।
गुन्डा जस्तो देखियो होला नि त। यसमा हाल्यौँ न। जुम गर न, जुम कहाँ आउँदैन यसको जुम चाहिँ। लोकसभाको सबभन्दा ठुलो गुन्डा चाहिँ देख्नुहुँदैछ है। उहाँ आउँदै हुनुहुन्छ अहिले। धन्य उहाँलाई पछाउनु हुँदैन यसो साथीहरूले कुर्नुपर्छ उहाँलाई, जोगेर आउनु भएको छ होइन। सङ्खुवासभा जिल्लाकै सबभन्दा ठुलो गुन्डा आइपुग्नु भयो। अनि हामीले छोडेको थियो उता उता भिडियो खिच्छ नि त।
सुकेटार विमानस्थलबाट हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ।
सुकेटार विमानस्थल
केटाले सानोमा बनाउनु
क्यामेराको सदुपयोग गरौँ खालखालको।
अब त खालखालकै गर्नु हो। क्यामेराको सदुपयोग नै हुन्छ जस्तो छ अब।
डिआर यता
ठिकै छ। यो झर्ने झर्ना हो तपाईँको? झर्ने जस्तै छ त, कि उता चैनपुरको झर्ना हो? यसो राम्रो रहेछ त त्यो पनि। त्यही त हो, तपाईँको फेरि म त्यहाँ माथि आएँ होइन, हजुरले कल ब्याक गर्नु भएन, माथि आएको थिएँ।
बाटो निकै सानो, अघिभन्दा सानो भइसकेको छ बाटो। अघि ठिकै थियो।
गियरमा छ हौ गाडी।
हुन्छ क्या दायाँ बायाँ
मौसमले साथ दियो यति भए।
सरहरूले भर्खरै यता पोहोरतिर आउँदा एकदम दुःख भयो भन्नु हुनुहुन्थ्यो।
वाउ, क्या राम्रो।
यस्तो बाटो अहिले
त्यही सुरु गर्नको लागि गएको।
यो लाइनबाट फेरि हिँड्न त
वाउ वाउ वाउ।
साथीहरू दर्शन गरेर फर्किसके।
चाहिँ हिजो माथि पुगेको होला यो। Bye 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 bye.
मन्त्रीज्यूको उतै छ कि मन्त्रीज्यू नै आउनु हुने कि हो नि?
मन्त्रीज्यू होइन ल, सवारी छैन होला।
होइन भने यस्तो होइन नि त।
भिडियो भिडियो भिडियो। हामी माथिल्लो फेरि आइपुगिरहेछौँ।
माथिल्लो होइन तल्लो होला सर, यो तल्लो चाहिँ होला होला।
हजुर, तल्लो फेरि चाहिँ हो, यस फेरि आइपुग्यो
अब तल्लोदेखि त माथि आउँछ।
हामी फेरि।
एकदमै धेरै गाडीहरू देखिन्छ यहाँ। हामी चाहिँ अलिक ढिला गरी आइपुगेका छौँ फुङ्लिङबाट आएको भएर।
What is this? Air pollution. Wow. Wow.
राम्रो।
चिसो हुँदैन भन्ने सङ्केत हो। हामीलाई चाहिँ चिसो भइरहेछ, चिसो भइरहेछ, चिसो भइरहेछ, चिसो। Wow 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 wow. Phunglin नगरपालिका 18।
हामी चाहिँ यहाँ
हिँडेर जानुपर्ने। हामी बाइक पार्किङ गर्दैछौँ।
पाइँदैन होला नि त,
ल
चाहिन्छ भने लिएर आउँदा भयो नि त, लौरो चाहिन्छ भने है।
पर्दैन।
पर्दैन होला हौ, के पर्छ त लौरो। ल हामी चाहिँ माथिल्लोदेखि बोक्नु माथि पनि त होला नि त, तल्लो फेददेखि चाहिँ उकालो लाग्यो। यस्तो छ, निकै भिडभाड रहेछ आज। पर्यटन सहायता हेल्प पाथिभरामा तपाईँलाई हार्दिक स्वागत छ।
हामीलाई पनि स्वागत।
ल धन्यवाद।
मेयर भाइ पहिलोचोटि आउँदाखेरि नि अहिले त्यो भर्याङ बनायो, यो त यो वर्षमा बनाएको छ, यो माथिको छाना छ नि, पोहोर साल थिएन।
हजुर हजुर हजुर। ए अँ
थिएन
पोहोर साल मन्दिरभन्दा माथिल्लोपट्टि माथि थियो, मन्दिर सुसुममा।
अँ
तपाईँ र म सँगै आएको त नि पऱ्यो होइन।
पोहोर साल कहाँ तपाईँ आउनुभयो? म त आएको हो नि त।
सर। ए ल अब चाहिँ हामी
ल ल
hello hello Rabi sir. Rabi sir चाहिँ एकदम पटक पटक आइराख्ने
हेलो,
ए
मान्छे।
त्यो ऊ लाउने त किनिन त,
ए तलै किन्ने थियो?
माथि फेरि
माथिल्लो फेदीमा किन नि।
ए ओके।
के के हो यहाँ पनि के के छ?
मैले त्यो सामान्य कुरालाई केयरलेस है भन्छ यार।
हेलो हेलो,
1 to 1 check गर्दिनौँ हामी।
अब हेर्नु न मेरो यो 1100को, ए 1160को के छ?
के पनि सोधेनौँ हामीले, जे
सबै चाहिने छ भने अब होला नि त।
चाहिने हो भने अब बार्गेनिङ गरी हेर्नु।
टोटलमा यो 400 सामान पनि छैन।
अँ छैन
सेटै नि 600 कति।
भनेर चलाइयो। त्यस्तै हो।
यही बाटो हो नि त, मान्छे टाढो पर भने बोकेर ल्याउने।
त्यहाँबाट तल्लो फेदीबाट अप एन्ड डाउन गरेको 100 रुपियाँ केजी
फेरि अर्को अचम्म कुरो, तल्लो फेदीबाट मात्र होइन, बाटोमा अप्ठ्यारो पऱ्यो,
हजुर। अँ
पनि
बाटोबाट पनि सही नि,
ए
बोको छुयो कि कुयो।
100 रुपियाँको
किलोको गयो।
हामी आएको बाटो त्यही त हो। यहाँ के बनाएको बस पार्क होला नि,
ओहो जस्तो छ पार्किङ एरिया जस्तो छ।
त्यतै कताबाट होला फेरि गर्ने, ए यताबाट चाहिँ ल।
ए तल यहाँबाट कहाँ जान सकिन्छ त नि, त्यहाँबाट सिधै हो नि त।
पानी परे पनि सहज तरिकाले पुग्ने रहेछ।
यो चाहिँ धेरै राम्रो भयो त।
अन्त यहीँबाट गरेको थियो, पहिला त माथि मात्रै थियो त।
पहिला माथि माथि थियो,
माथि त अर्कै खालको थियो नि टिन।
ऐसा फेरि टिन थियो माथि।
त्यो फाइबरको माथि थियो,
ए अँ त्यो सेतो दामी बनाएको थियो त, पानी परे पनि हिँड्नु पायो नि त। अब
फाइबर हिँड्न पाएँ।
प्लास्टिकै बोक्ने हो। आमा गरौँ भने यो त
म बोक्छु, तपाईँ अर्कोचोटि बोक्नु, माथिल्लो फेददेखि बोक्नु तपाईँ।
म बोकिहाल्छु नि।
पालो पालो गरौँ न।
आलो पालो प्रणाली अन्तर्गत हामी अगाडि बढ्नुपर्छ होइन।
ए कति बजी हिँड्ने हामी? तपाईँ 9:15मा हिँड्ने है, कति घन्टा लाग्दो रहेछ?
Let's see कति घन्टामा समिट
4 घन्टा,
2600 मिटर हो,
now.
Maximum जानुपर्छ हो।
4 घन्टामा त पुगिन्छ।
2600।
रवि सर चाहिँ वर्षै पछि आउनुहुन्छ अरे सर, वर्षै पछि।
हजुर हजुर,
रविजीको त यो त वर्षै पछि। म त लगभग
तपाईँको त चौथो हुँदैछ। फर्स्ट टाइम मसँग आउनुभयो।
चौथो, यो चौथो।
हाम्रो सुरु मेघराज सर, तपाईँको सुरु होइन?
डेब्यु गरियो,
डेब्यु गरियो।
डेब्यु गरियो।
बिस्तारै स्लो एन्ड स्टेडी हिँड्ने हो क्या, एकैचोटि लत्त हिँडेर
ओके, अनुभवीहरूले जे भन्नुहुन्छ हामी।
धेरै बल लाउनु हुँदैन क्या, एकैछिन गलिरहन्छ।
भन्दा यसरी हिँडेपछि बस्नु पर्दैन यत्तिकै हिँड्नु,
किन अल्टिट्युड पनि त बढी छ नि त, एल्टिट्युड अब बढ्दै जाने हो।
हाई लाग्छ नि त।
थकाइ मारेर बस्नलाई नि लाज मान्नु हुँदैन।
लाज त मान्ने कामै छैन नि, लाज भन्ने चिज नि मान्नु हुन्छ त।
लाज केलाई बाबा।
हाम्रो चाहिँ चारजनाको जम्बो टोली है यो चाहिँ,
जम्बो अरे
चारजनाको जम्बो टोली।
एकजना सर छुटिहाल्नुभयो।
एकजना सर छुट्नुभयो।
उसको आफ्नै कारणले गर्दा हो क्या।
स्लो एन्ड स्टेडी वाक चाहिँ चल्दैछ यहाँ। र परबी सर कस्तो हुँदैछ त?
अब यो ज्याकेट चाहिँ खोल्नु
अलिअलि अलिअलि गर्दै रवि सरले ज्याकेट खोलिसक्नुभयो। त्यहाँदेखि सर ग्लोभ्स चाहिँ माथिसम्म नै लाउनु हुने हो? ओके, अघि
बाइकको चाबी कहाँ राख्नु मैले?
घाँटीमा छ सर? छ छ छ छ।
छ
मेरो त तपाईँको उसमा छ।
मेरो सजिलो छ आफ्नो त।
ए मेरो होइन गोजीमा हाल्नु पर्यो, गोजीमा हाल्नु पर्यो।
ओ तीर्थे गलपोकलाई
है तिमीले 1000 रुपियाँ केजी दियो भने पनि बोक्दिनँ राजा।
सघाउनु पर्यो नि।
1000 रुपियाँ केजी दियो भने यहाँ खेताला खोजिदिन्छु र बोकाउँछु, अरू बाँकी 900 मैले हानिदिन्छु।
हो रहेछ।
हेर दलाल,
तर मैले नै बोक्नु पर्यो भने चाहिँ 1000 रुपियाँ केजी दियो भने पनि म बोक्दिनँ।
खोजिदिनु है तपाईँ त यहाँ।
कोस्ट गार्ड सही लागेको छ कि गर्मी न
चेस्ट गार्ड खोल्नु भएन सर? चेस्ट गार्ड खोल्यो हामी त।
त्यसो यो भेस्ट त खोल्नु मन लागिसक्यो।
कति 10 मिनट हिँड्यो हामी।
10 मिनट त हुँदैछ।
10 मिनट भयो।
अब कति 30 मिनट हिँड्छौँ हामी। ओ तल्लो फेदीसम्म, ए माथिल्लो फेदीसम्म
10 मिनट भयो। हामीले
लगभग अब आधी घन्टा त हिँड्छु हिँड्छु।
9:16 त्यहाँ थियो भने हो 10 मिनट भयो। 9:21 भयो। हामी 5 मिनट हिँडिसकेका थियौँ होला त्यहाँ।
यस्तै थियो होला।
20 मिनट लाग्यो। ल मकालुको
9000
7000 7000 दिलेलाई दिनुभयो।
25मा 9 गयो, मसँग कति रहनु पऱ्यो? 16,000 बाँकी रहनु पऱ्यो होइन? मसँग त 12,000।
तिन मार्नु मैले 4,500। मेरो त त्यो डाँडाबाट उता नि
सिधै तलबाट सिधै माथि आउनु। त्यो जुन त्यो उसको केबुलकारको साइड छ नि, तल खोँचो पो छ त निकै तल।
एउटा पानी यहाँदेखि यो चाहिँ हामी 2961 मिटर हाइट
2961 बलु डाँडा।
बलु डाँडा।
यो यहाँदेखि माथि माथिल्लो फेरि
हो होइन,
होइन त्यो मात्रै होइन कि सर, यसमा चाहिँ अब यिनीहरूलाई सेटलमेन्ट गर्दा हुने, तर यसमा चाहिँ के हो भने यो चाहिँ एउटा धार्मिक स्थल, अर्को जैविक विविधताको अध्ययन गर्न पनि मान्छे आउँछ नि त यार।
ए यतै थुप्रो मान्छे हो। यो केबुलका मान्छे हिँड्दै हिँड्दैन नि।
अहिले कसले भन्दै थियो जति केबुल कार बनाएपछि जति मान्छे आउँछ कि हिँड्दा त्योभन्दा बढी मान्छे आउँछ होला। बुढाबुढीको सङ्ख्या, अशक्तको सङ्ख्या बढ्ला होइन, तर यति धेरै चाहिँ आउँदैन धार्मिक स्थलमा। जाम नै हटिहाल्छ नि त यार। यो हिँड्नुको मजै बेग्लै छ नि। आज यिनीहरूले यता
सभा त्यही त हो, त्यो हिउँ भएको ठाउँमा
पोखरी यताको यो हिउँ
यो पनि ताप्लेजुङमा परेन है सर?
त्यो हिउँ भएको सङ्घसभा होइन, सङ्घसभा
पर्यो, उता पर हिउँ भएको परेन, यो पर ओल्डो यो डाँडाहरू पर्यो।
पल्लो चाहिँ हिउँ भएको चाहिँ परेन
सङ्खुवासभाले सबै आफूलाई राखेर त्यो सुक्खा डाँडा दियो क्या हजुर।
होइन। यता कञ्चनजङ्घा कुमकुना दिएको छ त
यो बाहिर देखिएको डाँडा अनि यता ताप्लेजुङ उता शङ्कर
नजिकै रहेछ।
यी नै हो
नजिकै एकैछिन पुगिन्छ।
एकछिनमा।
हेलिकप्टरमा।
मन्दिरबाट उँधो लाग्दा खाँदै खाँदै हिँड्दा कस्तो मजा।
ओके,
मैले त्यो स्याउ हिजोको बोकेको छु।
खान पाइयो नि त। म त मेरो प्रेसरको दबाई खानु छ क्या बिपीको।
होइन वरतिर त्यो तलतिर गेट काट्ने बित्तिकै खाने केही अनि त्यस पछाडि
हेलो कान्छु, हेलो।
हेरौँ न त्यो कस्तो छापामार शैलीले हिँडिरहेको छ डाँडा डाँडा छापामार शैली। ल ल देख्यो नि यो शैली। जाउँ जाउँ,
यिनीहरू माथिबाट ढुङ्गा आयो होइन, त्यसलाई कति होला त्यो ढुङ्गा?
गोर्खा थियो भने त सिद्धियो नि। त्यो गोर्खालीहरूले पहिला
एकजना साथीले पैसा कमाउन हेर्दैछ नि।
ल यो नो केबल कार जहीँ तहीँ लेखेको छ। केबल कारको आज शिलान्यास
बिहान बेलुका कामलाई हो नि त।
पहिल्यै पनि विरोध भएकै रहेछ।
कार्यक्रम रहेको कारणले गर्दाखेरि यो केबल कारको विषयमा जहीँ तहीँ विरोध भएको देखियो।
हजारौँजनाको हजारौँजना अब यही कर्मचारी भन्दै थियो नि, यो पिपल यिनीहरू नै कति छ,
चाहिँ यहीँ तल
कति छ, भरिया कति छ।
भरे 500 भन्थ्यो साथीले।
चाहिँ नि
अनि यो ट्रेलमै पनि त कति लगानी भएको छ, यसको काम भएन नि।
त्यो कहाँ आउँदैछ नि?
यहाँनिर भन्ने कुरो रहेछ। यहाँदेखि सुरु भएर
कति वर्ष यो?
के जाँदै हो? ओ भेडाको घिउ।
कता भन्नु अरे अनि भनिराखेर जानु छ, फोन नम्बर लिएर जानुपर्छ। यहाँको पनि ल्याउनु ल है।
क्यामेराम्यानलाई पो कुदाएर बुढाले। यो 5 मिनटको रेस होइन सर, 2 मिनटको रेस सुरु भएको छ।
भयो एक मिनट।
ओके, यो एकदम रनिङ भइरहेको छ, तर नयाँ खालको रनिङ देखिरहेको छ।
छिटो छिटो कुदिरहेको छु नि।
मैले अब हातको मात्रै खिच्नुपर्ने हुन्छ।
कुदिहाल्छ नि। कुद्छु
यस्तै यस्तै हो कुद्ने,
कुद्छ, अल्ट्रा धावा गर्नु त कुदिहाल्छ।
अल्ट्रा धावा कुद्ने नै यस्तो हो।
उकालो र
यिनीहरूले कुद्ने नै यही हो।
यही हो, यस्तै पुलको रुटै यस्तो हो, त्यस्तो होइन।
तेर्सो उकालो हुन्छ।
तेर्सो होइन करिब कर। यो गन्डाङ गुन्डुङको त बाइकको पनि कम भयो, त्यसले पनि हामीलाई थोरै थकाइ त लगायो नि।
यहाँ हाम्रो टिमकै अलिक ज्याङ्गो मान्छे उहाँ हुनुहुन्छ, यस्तो बाटो नै हिँड्दै हुनुहुन्छ है,
हेलो।
एकदम ज्याङ्गो मान्छे है उहाँ। ज्याङ्गो मान्छे थाहा पाउनु भएको छ।
यहाँ त ढुङ्गा।
लडिन्छ है, लडिन्छ है।
यहाँ पनि लेखेको रहेछ, धार्मिक सांस्कृतिक दलले चन्द्र ढकाल होसियार।
हजुर हजुर, कताबाट?
हामी सङ्खुवासभा सर।
सङ्खुवासभा।
सर कताबाट हो?
दमक झापा।
ओ फाल्गुनन्द चोकबाटै हो?
फाल्गुन चोक चोकैमा घर।
ए बिस्तारै, छिटो त हिँड्नै सक्दैन, पर्खिहाल्नु, भेटिहालिन्छ।
हाम्रो टोलीहरू माथि पुग्छ कि
अब अर्को बाटो झुकिने छैन।
भ्लग बनाउनु अरे हजुरले।
यसो रमाइलो
यसो एउटा एक दुईवटा फोटोहरू पनि होइन।
मेमोरी। अच्छा मजाले मजाले फोटो त म तपाईँ त नेपाल खासै बस्नुहुन्न जस्तो छ।
म अब भन्नुपर्दा 8 वर्षको हुँदा आएको म सिमाबाट बाहिर जन्मेको।
ए ए त्यस पछाडि चाहिँ यतै हुनुहुन्छ?
महत्त्व। ल धन्यवाद सर,
केबल कारको विषयमा दाइले ल आफ्नो भनेर राख्दै हुनुहुन्छ।
धन्यवाद सर।
ओके,
गाडीमा त होइन, हामी त बाइकमा आएको। तपाईँ कहाँबाट आउनु?
छिटो त चाहेर पनि नहुने रहेछ।
कति आजै हिँड्नुभएको होला भर्खर?
अँ
हामी ताप्लेजुङबाट आज यहाँ पुगेर ताप्लेजुङ छिर्ने हाम्रो योजना हो।
म हिँड्ने हजुरलाई म माथि भेट्छु नि है।
Okay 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 bro,
बेलुका ताप्लेजुङ
है सास क्या, त्यही भएर सास मेरो उयो भएको क्या। अब म फर्किएछ होइन। अनि चस्मा लगाउने र अनि एउटा भाइ यतै जाँदैछ, त्यो भाइलाई चाहिँ पठाउँदै गरेको। अरू छ पक्नु ल, म सास भएर कि तपाईँ खानु न ल, म एउटा दिन्छु ल हजुरहरूलाई।
हुन्छ, हामीलाई
सास खाएका भयो ल, हाम्रो पनि एउटा ल। हामी कताबाट
ओके रमाइलो।
हामी हेटौँडा।
यस्तो हो क्या साथीहरू भेट भनेपछि।
अझै 500 जना झर्नु बाँकी होला।
हो
हामीसँग दर्शन गरेको
आज अहिलेसम्म हो र? हो नि त, ढिलो हो नि त हामी, त्यो भएर हो। घना जङ्गल होइन, हो
फुलेको होला बेला त।
तर अलिक घाम लागेको छैन नि, हिँड्नु हामीलाई सजिलो भएको छ नि।
एकदम।
त्यसै गरियो त्यसै बेला बस्छ भाइ।
अहिले सक्दिनँ।
ल्याउनु सर, म बोकिदिन्छु।
खारेज गर।
मन्त्री होइन त योगेश भट्टराई,
मन्त्री भएका छन् त अहिले छैन होला, पहिले थियो होला।
पहिलाका मन्त्री।
ए लो, योगेश भट्टराई ताप्लेजुङ छोड, दलाल चन्द्रे होसियार। यो त धेरै अगाडिदेखि चलेको कुरा रहेछ नि,
धेरै नि पोहोरैदेखि हल्ला थियो, अनि त्यहाँबाट विरोध त कहिले गर्नु
ए योगेश भट्टराई तपाईँले यो नाम पनि आयो, दलाल चन्द्र होसियार।
जताततै रहेछ नि।
कसो चिज है।
बुट्टाबारी बट्टाबारी हेर्दै खास बुट्टाबारी हो।
केबल कारको चाहिँ भव्य विरोध भएर छ यो जाइते।
नो केबल कार, केबल कार खारिज गर, दलाल चन्द्रे मुर्दाबाद।
हेलो,
पाथिभरा क्षेत्र विकास समितिलाई पनि यहाँ चाहिँ एकदम विरोध गरेको पाइयो।
म यता ताप्लेजुङतिर पो आएको छु
पाथिभरा क्षेत्र विकास समिति पनि केबुल कार हुनुपर्छ भन्ने पक्षमा हो।
हिजो।
अब विकास समितिले एलाउ नगरी त भएन होला नि त।
ए म त ऊ
जबसम्म म तिम्रो घरमा आएर।
अहिले माता उकालो हिँड्दैछु। हस् हस्।
ओ
अब भरे लानै पर्ने भयो,
ताप्लेजुङका पर्यटकीय अवलोकन होटल व्यवसायी छ।
भरे नलग्यो त भोलिको लुगा पनि निकालौँ जस्तो भइसक्यो।
बिस्तारै बिस्तारै जानुपर्छ सर। Welcome गरेर यार।
शुभ समाचार ल्यायो दाउरा हेर्न।
अँगालो अँगालो हाल्नु पर्ने रहेछ नि त।
ब्रदर यहीँको एउटा निकालिदिनु
राम्रो आयो, राम्रो।
हो,
को
एउटा पोस्ट त राम्रो त दिनु पऱ्यो नि प्रोफाइल पिक्चरमा हाल्ने ल।
त्यही त, प्रोफाइल पिक्चरको त माथि हाल्नुपर्छ यार, यहाँ हुन्न। प्रोफाइल पिक्चर त माथिको नि।
त्यो मैले भन्नु खोजेको यो मन्दिर यताबाट चाहिँ यो निक्लियोस् भन्नु खोजेको थिएँ।
ओर्नु ओर्ने नि, ओर्न चाहिँ प्लिज सरी, ओर्न त गलियो नि त।
ए ओर्लिने त हुँदैन है, ठिक छ सरी ल, माइन्ड नगरिदिनुहोस् ल।
ओके नो प्रब्लम।
आज फेरि यही होइन,
यही होला हौ, म त फर्स्ट टाइम आउँदैछु।
फर्स्ट टाइम हो हजुरको?
हो नि। ल
ठिक छ कोच,
बबाल, वान मोर।
एउटा हजुर
ओके बस, Okay
thank you. मलाई एड गर्नुहोस् न ल नम्बर वाट्सएपमा।
ओके। ल यो चाहिँ ठुलो फेदी,
माथिल्लो फेरि यही हो,
ए माथिल्लो फेदी, ठुलो फेदी भन्न आउँदो रहेछ।
ठुलो फेरि।
ओ हामी हिजो यहाँ आइपुग्नु पर्ने थियो नि सर,
हजुर मेन यही हो त, हामी जहिले यहाँ हुन्थ्यौँ नि। यो फर्स्टचोटि हो म यहाँभन्दा मुनि बसेर आएको
गलत हाम्रो यहीँ भयो होइन,
होइन, केटोले गर्दा हो, गलत होइन। हामी हाम्रो टार्गेटै केटो बिरामी भएपछि
सिचुएसन त्यस्तै भइदियो। उक्ल्यौँ उक्ल्यौँ,
पाइन्छ उयो माथि किनेर लानुपर्छ। अलि अन्तिममा यति भयो भने किन बोक्नु, एक दुईवटा मकै र पानी किन्नुपर्छ।
लास्टमा किनौँ न हो नि।
अरे झर्दा झ्याम झ्याम खाँदै झर्ने क्या।
ठुलो फेदी।
ठुलो फेदी भनेको चाहिँ माथिल्लो फेदी, तल्लो फेदी, माथिल्लो फेदी। त्यो तल्लोलाई चाहिँ काठले पाती पनि हुन्छ।
ओ नाइस।
चौरीमा क्या
तीर्थयात्रीहरूको भिड। No cable car. Muklung, Muklung area
Kumlung, Kumlung area
सङ्घर्ष समिति नै रहेछ नि त।
तल्लो फेदीबाट
सिक्किम होटल। ओ
ऊ माथिबाट जाँदै जाने कि यहाँबाटै जाँदै जाने, माथिबाट ल्याएको माथि चढाउने नि गाडी आउने।
ओके, भेटघाट भइसक्नुभयो
हजुर मेरो फोन पाएँ कि।
रहेछ नि। कहाँ पुग्यो त बुढाहरू?
भिडियो सुरु गरौँ हो।
भिडियो सुरु भइसक्यो त।
ल स्लो मोसनमा बनाइदिनु।
स्लो मोसनको त अलि माथि टपमा गर ल। यो फेदी चाहिँ सबै निकालौँ न भनेर।
त्यता गएपछि हुँदैन। पञ्चकन्या कालिका होटल कति क्यापासिटीको छ हौ यहाँ मान्छे हटाउने होटल चाहिँ।
त्यही त नबिल्ने।
होटल नम्बर सहित पो रहेछ त यार। यो हुँदा चाहिँ अब हराइएन नि त, म यति नम्बर होटल आउँछु भन्दैन
त्यो घरहरू सबै प्राइभेट होला है।
होला नि। सरी।
त्यो गरेर माथिल्लोपट्टिको झ्याल हो, झ्यालको माथिको मात्रै छेस्किनी लागेको होला एउटाको, एउटा दुइटाको। त्यहाँबाट पसेर त्यो चामल निकाल्यो। माथिबाट त्यो हात छिराएर त्यो छेस्किनी डाउन गर्न सकिहाल्छ।
रवि सर सपिङ गर्दै हुनुहुन्छ।
हुन्छ त्यसो भए।
फाइनल सपिङ हो सर, हामी पूजा गर्नु अगाडि।
मुठाको यो चाहिँ कति के खालको हो?
मकै यहाँ ठिक छैन, माथि तिर।
ल
Okay,
पानी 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 बोकोमै
next time we'll get it next one.
किन अलिकति
बाबा मम्मीले नि दर्शन गरेर आउनुभएछ। यहाँ इन्ट्री गराउनु पर्छ यहाँ। ओ फेरि नि
फेरि अब सकिन आँटेको
तेर्सो पो रहेछ त यहाँ त फेरि। पाथिभरा
त है त खै त मन्त्र राज पन्त
यहाँ इन्ट्री गराउनु पर्ने रहेछ। साक्षात्कार पीठ।
हामी चारजना, 5 20 51।
अहिले भर्खर
कसो कसो अरे कुरो।
कतिवटा हुन्छ एउटामा? हजुर, 9 10वटा।
कसरी हेरियो
20 रुपियाँ।
मुठ यसको? अनि यो चाहिँ किन महँगो दियो त मलाई? कलर पनि मन पर्दैन मलाई।
ल, यो तिनवटा लगेँ ल मैले, यो तिनवटा लगेँ। मकै कसरी?
पानी पानी
के बाँके जानुको लागि
यो
अर्को फुल मकै छैन?
होइन।
15 वर्षमा
ओ यहाँबाट चाहिँ अब हामी एकदम मन्दिर परिसर सुरु भएको होइन सर?
सरी बाटो
ओ
पैसा धेरै टाढो
ओ अच्छा, राम्रो भलिबल ग्राउन्ड रहेछ है यहाँ। ल तर एउटा काम भएन क्या यहाँ मलाई।
भरे पनि एक्सन गर्दैन, भरे एक्सन गर्दैन, भरे
यो यहाँ चाहिँ हिँड्न नसक्ने
100 रुपियाँ केजी।
मान्छेहरूलाई, तीर्थालुहरूलाई चाहिँ भरियाको पनि व्यवस्था रहेको छ।
दुईजनाले नि
चाहिँ मन्दिरको दर्शन गर्न कुनै पनि
गीतको शिरमा बोकेर हिँडिरहेको छ।
यो
सही हो
कारणले अशक्त भएमा 100 रुपियाँ।
पाथिभराको उत्पत्ति भनेर त्यहाँ देखाएको छ त्यहाँ।
ओ
यो
तल छ कि माथि?
उयो हो।
ओ यहाँ, ओ पाथिभरा माता। हामी यो गेटमा फोटो खिचौँ न एउटा प्लिज। मेरो रिमोटले काम गरेन, हेर्न कस्तो राम्रो हुन्थ्यो।
यहाँ हरायो, त्यहाँ सपनामा देवी आयो, देवीको
ओके ल,
एउटा गोठाला नजिक
नजिकै जाउँ। ओके,
एउटा गोठालाले भेडा चराउन माथि मन्दिर परिसरमा गएको रहेछ।
हजुर।
त्यति बेला मन्दिर थिएन स्थापना भएको होइन, सबै भेडाहरू हराए।
ओ
हराइसकेपछि त्यो भेडा त्यो के अरे गोठाला त्यहीँ सुतिरहेको थियो मन्दिर परिसरको त्यो डाँडामा। त्यो माता उसको सपनामा आइन्, माता सपना आइन्, माताले मेरो मूर्ति स्थापना गर, त्यो सबै भेडा फिर्ता हुन्छ भनेर भन्नुभयो यहाँ सपनामा।
ओ ओ
त्यस पछाडि माताको मूर्ति स्थापना गर्यो अनि सबै उसको भेडा फिर्ता भयो।
स्थापना भयो। वा, यसको किंवदन्ती एकदमै। यो गेटमा फोटो खिच्नुपर्छ हौ।
सुरुवात यहीँबाट भएको हो नि त।
हामी यता फर्क्यौँ त ट्याक्क गेटसहित। अलिक बिचतिर आउनुपर्छ होला हौ। जाउँ होला, जाउँ जाउँ। माथिबाट खिच्दै खिच्दै आऊँ न। यताभन्दा माथिबाट चाहिँ एनर्जी माथिको लागि हो क्या, एनर्जी सेभ गर्ने भनेको। ल, यहाँदेखि चाहिँ
टाङ्दै टाङ्दै जानुभयो।
डोरो टाङ्ने क्रम सुरु हुने।
कति लामो हुन्छ त धागो?
माथि पुगुन्जेलको हुन्छ नि
अनि बिचमा केही चुट्यो भने
घाँस।
छोडिदिनु
माथि पुग्न नसक्नेहरूको लागि यहाँ पूजा गर्न सकिने रहेछ। हाम्रो छ नि यहाँको लागि।
खै त्यो
प्लिज प्लिज
को
सर प्लिज, हजुरलाई यो पनि दिन्छु नि, मेरो हात खाली छैन। हजुरले चढाएपछि म एकदम मनमा नै माताको दर्शन।
सबै टोलीको नामबाट चढाउँ न। यो यहीँको लागि हो दाइको।
यहीँको लागि हो।
ए लु ल त्यतै भाइ खोइ
परवीर सर
लु त एउटा एउटा धुप माथि चढाउनु।
बाणी चढी
ल यो सबै
माथि हो नि त मेन चढाउने।
हजुरले चढाउनु।
सबै भएर सबैको नाममा। त्यो चाहिँ फोहोर गर्ने काम चाहिँ नगरौँ होला साथीहरू है।
ए अँ हजुर
सम्झिने पैसा हाल्नुहुन्छ?
छ त। यो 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 पनि रवि सरकै जिम्मा हो नि त यो
ए
तर यहाँ
चढाउनु।
होइन नि हौ हजुर,
के यो एउटा काम चाहिँ रहेछ क्या, सलाई चाहिँ हाल्दै गरेको
त्यो सबै प्याक के भन्छ ऊ छ भन्थ्यो क्या, ऊ त्यहीँ रहेछ डस्टबिन अगाडि।
त्यहाँ चढाएर बोक्दा हुन्छ।
यहाँ दान पेटिकामा दान हाल्दै हुनुहुन्छ, तर यहाँ छिर्न मानिरहेको छैन।
ठाउँहरू।
यसो
यो दिनै पछि अपडेट हुन्छ नि सर, यो
त्यो चाहिँ बेग्लै राख्नु, फेरि माथि छर्नु मिल्दैन नि, अर्को झोलामा राख्नु।
दिनै पछि बनाएको छ। आजै कतिजनाले दर्शन गरिसक्नु भएको छ। ल कान्छी
माथि कुनै कारणवशले माथि जान सकिएन भने यहीँ पूजा गरेर फेरि है भन्दा नि हुन्छ होइन त।
सुझाव पेटिकामा चाहिँ हामीले एउटै कुरो भन्छौँ, हामी हिँड्न मजा आइरहेछ, हामी के चढ्न चाहन्नौँ,
यस।
हिँड्न मजा।
हिँड्नै मजा।
ए अब हालौँ न अनि ब्यागमा।
यो त्यसो पनि भने करोडको काम गर्छ त्यति बेला।
ल यहाँदेखि चाहिँ ढाका
तर आज पाथिभरा माताले गर्दा चिसो पानीले नुहाउन सकियो।
हो नि, चिसो पानीले त नुहाएको त हामी त।
दिँदैन
म यसो बिउजेको मेघराज सर त वासरुममा सुन्छु, भोकै पनि नुहाउन सुरु गर्नु
ल अब सावर पनि चल्दैन फेरि, बकेटबाट उगाएर नुहाएको।
हामी त बोलायौँ होइन, मस्त तातो पनि आयो
बोलाउन चाहिँ उनीहरूलाई
होइन। यो गाडी भयो मजाले भोलि बिहान चाहिँ खुवाउँछ क्या तपाईँलाई, गाह्रो हुन्छ बिहान त फेरि। त्यो हो र
दिन मिल्ने रहेछ।
मिलिहाल्छ। के त लट्ठीको वास्तै गर्नु, 100वटा लट्ठी।
ल आमै बिस्तारै जानु ल,
आमै कडा हुनुभएको छ।
कडा हुन्छ उहाँहरूले। पहिलाको अर्ग्यानिक खानु भएको, हामीले सबैले मल खाएको छौँ।
अनि
विषादी
आहा,
खाइदिने तिमीहरू दोहोरी आएको त्यो भाग ल्याइदिनु कि।
आमाहरू
अब कति छ सर यहाँबाट?
ब्लेस्ड विथ पाथिभरा माता,
त्यति तलबाट जति आएको नि त्यसमा इन्टु 1.25 अझै होइन, त्यति नै, त्यसमा अझै 20% प्लस गर्नु।
everyone blessed with Pathibhara. Thank you. ल ल,
सङ्खुवासभाको मान्छे राई केटो यसै गरेको त मैले बोल्छु
होइन, म बोलेको छुइनँ सर, सोधेको मात्रै हो। माथिसम्म हात जोडेर पुग्न सकिन्छ सकिँदैन भनेर।
ओ त्यस्तो छ तपाईँको प्रण। ओके
म हिँड्नलाई त सर अहिलेसम्म चाहिँ म सक्छु, अब माथितिर के हुन्छ थाहा छैन,
तिर सर, हाम्रो परबिरा सरलाई चाहिँ तपाईँले केही काम नअराउनु है, हातले गर्ने काम चाहिँ उहाँ यत्तिकै पुग्ने प्रण गर्नुभएको छ।
कति लामो सकिन्छ सकिँदैन भने
नमस्कार गर्दै
अब 2 किलोमिटर जति छ।
ल बुवा मम्मीहरू, ल है ल है, बिस्तारै बिस्तारै।
अबको समय भन्न सकिन्न, अहिलेसम्म ठिक छ होइन सर?
ल हजुरलाई शुभकामना। हजुरले नमस्कार गर्दा हामीलाई पनि आनन्द आउँछ क्या, हाम्रो पनि मनोकामना पुरा हुन्छ।
होइन, सबैको लागि नि मेरो लागि
यो टिमको लागि नमस्ते अभियान सञ्चालन भइरहेछ। सर बाबु, भनेपछि यहाँदेखि उँभो नो पसल।
अब त पक्कै पनि, किनभने तल पूजा सुरु भइगयो।
यहाँभन्दा उँभो नो पसल, पानी चाहिँ एक ठाउँमा छ,
ओ natural water, Wow, बोतल सेभ गर्नुपर्ने हो त्यसो भए।
natural water.
हो नि, हिजो त्यो ट्राउट माछा भन्दा मासतिरको पानी आमा हेर्दै लोभ लाग्दो।
ओ
हजुर, ट्राउट माछा फार्म थियो नि
ट्राउट फार्म,
कहाँ
त्यो गुफाभन्दा मुनि, गुफादेखि यता आएर के पोखरी पो, ज्याउ पोखरी कि
पाँच पोखरी
हो त्यो गुफा कटेर त आएपछिको क्या,
त्यो पार्कहरू बनाउँदैछ नि,
the left hand साइडमा।
ए
त्यसभन्दा मुनितिरको पानी हेर्दै
बाटो बगिरहेको पानी
लोभ लाग्दो प्योर।
अन्त भन्दा नि लसुन
मन्दिर जान
लसुन छ त।
यो के हो यो?
अलिअलि
ए अलिक फेरि दिइहाल्नु।
छोडिदिनु त्यो होइन, त्यो राखिदिनु, त्यो राखिदिनु भयो, यति भए हुन्छ।
बिस्कुट।
के भयो एक्कासी एक्सट्रिम खायो कि एनर्जी दिन्छ भनेर एक्सट्रिम खायो जस्तो के भयो के भयो।
ओ
गलत गर्नुभयो तपाईँले, खानु हुँदैन यस्तो बेलामा।
एक्सट्रिम ठिक हुँदैन है।
राख्नु त्यो सबै कोइन हो क्या त, केही छैन अरू।
खुद्रा पैसा त्यहाँ चामल भइसक्यो अदुवा।
कहाँबाट आउनुभएको?
अँ भइसक्यो।
अनि हामी इटहरीबाट छ, इटहरीबाट।
तपाईँलाई कहाँ अब ब्याङ्कमा देखेँ जस्तो लाग्दैछ।
कुन ब्याङ्कमा हुनुहुन्छ?
म
होला, तपाईँको छेउमै हो मेरो।
तपाईँलाई कहाँ देखेँ देखेँ जस्तो
कहाँनिर भन्दाखेरि भने नि त्यो के अरे कलश मेडिकल देख्नुभयो नि, त्यसको भित्र
आइराख्नुहुन्छ होला नौली।
के भन्छ तपाईँको? ए हिमाल के अरे हाम्रो मकाल हो कि क्या?
पहिलाको मकाल भएको ठाउँमा मेरो मकाल छ मेरो।
ए ए ए ए कलशको छ। ए
होइन, त्यो खाता पनि नबेच ब्याङ्कमा छ क्या, त्यो
ए आइराख्नुहुन्छ।
बिस्तारै आउनु।
दर्शन सकियो अरे नि त भाइहरू।
रोज छोडिदिनु तपाईँले।
ल ब्लेस्ड विथ पाथिभरा माता एभ्री वान।
Still 2 kilometer to go.
हौ
नानी खबर के छ?
ठिकै छ।
दुईजना छ क्या हो त्यहाँ त।
अनि बाबुहरू खबर के छ?
ओहो ओहो,
अब पानी खाने
दुईजना नानीहरू त्यहाँ ल्याउँदै हुनुहुन्छ।
होइन होइन होइन, सोमबारदेखि कुनै बिदा छैन। हामीले त्यो एकादशी बिदा दिएकोलाई पनि कटाएको छौँ, केही छैन।
हिँड्न नसक्ने नानी बाबुहरूलाई यसरी बोकेर पनि दर्शन गराउँदै
हो।
चन्द्रमा ढुङ्गो रहेको छ, तर यहाँ चन्द्रमाको आकृति खोज्दैछौँ हामी दुईजनाले, पाउन सकिएको छैन। के आधारले चन्द्रमा ढुङ्गो नामकरण गरियो होला त भन्ने, तर विभिन्न आकृति रहेछ नि त सर यहाँ।
ए यही हो चन्द्रमा हो,
ओ यस, गुड।
है। ऊ माथि पनि रहेछ त।
ए माथि त खोपेको होला, पछि बनाएको जस्तो देख्यो माथि चाहिँ होइन।
यो चाहिँ चन्द्रमा ढुङ्गा। यो चाहिँ कस्तो यस्तो फुटाइदिन्छ कि
चकचकेहरू हुन्छ नि। तर यहाँ उक्लिने उँभो जाने मान्छेभन्दा ओह्रालो झर्ने मान्छेको भिड धेरै छ, किनभने यो समय
झर्दाको इनर्जी छुट्टै छ।
किनभने ओहो यता डबल दुईजना नानीहरू बोक्नु भएछ
सायद
चाहिँ। हामी चाहिँ ढिलाइ भइसकेको छौँ। सायद यहाँ चाहिँ बिहान 5-6 बजेतिर चाहिँ 4-5 बजेतिर भिडभाड थियो होला यो बाटोमा, यो फलाइचामा जानेहरूको।
बिहान जानु
अहिले फर्किनेहरूको ताती छ। पानी छ कि छैन त्यहाँ? बोतल छैन फेरि। अब अझै 2 किलोमिटर हिँड्नु बाँकी छ। विभिन्नहरूले देखिरहेको छ यहाँ। हामीलाई एकदम विश्वास छ माताले हामीलाई एकदमै धेरै ब्लेसिङ दिनुहुन्छ।
यहाँ पुग्नु सर अघि हामी सँगसँगै आउनुभएको नि त उहाँहरू पनि वेस्ट बङ्गाल।
त्यो हो,
स्वाट्टै कुदायो होइन। मम्मी फेरि
त्यो चाहिँ मैले याद गरेको रहन्छु।
म त
Still 2 kilometer to go. Up, up, up and up. ठुलो ढुङ्गा। अब थोरै छ र सर, 2 किलोमिटर मात्रै।
मूर्ति कता भएको तपाईँ?
उँभै जानुभएको नि सर? कहाँदेखि?
हामी गुजरात।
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 ओहो, ल बल गरौँ सर, बल गरौँ, बिस्तार बिस्तार जानुपर्छ। सर हजुरले भन्नुको ढुङ्गा यही हो? त्यो ढुङ्गा त संरक्षण गरेर राखेको जस्तो छ, पहिरो गएको अनि यसो पछि संरक्षण गरे जस्तो छ। यो उक्लिने भन्दा ओर्लिनेको सङ्ख्या चाहिँ एकदम बेसी भइरहेछ। I don't know right timing हो कि रङ टाइमिङ हो क्या यस।
अनि यो हामीहरू किनभने यो बिहानै यहाँ बसेर अनि उकालो चढेर दर्शन गर्ने हो नि त।
मैले एउटा कुरा बुझिनँ यार।
टु वे रहेछ, टु वे।
यता धेरै उकालो, यता धेरै उकालो छैन यतापट्टि।
दुइटै बाटो हिँडेको बाबुहरू।
ए हामी अहिले जाँदा यताबाट गएको, आउँदा यताबाट।
ओ
त्यही गरौँ क्या, जताबाट गयो नि हुन्छ।
होइन, ए छोटो गरौँ सर, छोटो।
हिँड्नु त पऱ्यो, घुमेको त धेरै लामो छ है बाटो चाहिँ।
हाम्रो त लु हेरौँ त, हिँड्ने मान्छे .com।
यत्रो धेरै छैन, उनीहरूले भने जस्तो छैन।
ओ झऱ्यो अन्त फेरि अडिने ठाउँ त
1 बजेदेखि गर्दो रहेछ नि हौ।
राम्रो। दाईहरू चाहिँ आज कति बजे उक्लिनु?
हामी त 2:30 बजे हिँडेको थियौँ, अब हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै है, फर्स्ट टाइम हो
ओहो, सेम, हाम्रो नि फर्स्ट टाइम।
दर्शन गर्नलाई। अनि 6:15तिर पुगेका थियौँ
ओ
होइन। अनि त्यहाँ हाम्रो आफन्तहरू फेरि आउँदै हुन्थ्यो, गएर बसियो आधी घन्टा जति, एक घन्टा जति।
चाँडै छ, 6:15मा।
ए
अनि दर्शनमा लाइन लाग्नु पऱ्यो। अब हजुर जाँदा चाहिँ पर्दैन छैन।
त्यस्तो भिड छैन।
अब हामी चाहिँ बिहान लाइनै लागेर बस्यो।
बिहान त फेरि धेरै।
अनि हामीले यहाँ लगभग 1000 2000 मान्छे क्रस भइसक्नु भयो जस्तो लागेको छ। अहिले त उँभो आउने त कोही छैन हामी मात्रै।
होइन छन् नि, तपाईँहरू भेट्नुहुन्छ, जाँदै गर्नुहोस्,
पछाडि आउँदैछन् जाँदै।
हामीलाई चाहिँ भेट्दैछन्, अब हामीले भेट्नु त हामीलाई चाहिँ भेट्दैछन् साथीहरूले।
पुग्नुहुन्छ आनन्दले, यस्तै बस्दै जानुहोस्, तर पुचुक्क नबस्नुहोस्, यसरी बसेर यता फर्किनुहोस् है, आनन्दले पुगिन्छ। दर्शन गर्न आउँदा तपाईँहरू फर्किनु हुनुहुन्न होला,
ओहो, यहाँदेखि फेरि उ रहेछ नि त छाना।
आनन्दले गएर आउनुहोस् रिल्याक्समा।
ल यहाँ चिया खाने सुविधा रहेछ यहाँ।
अब आइहाल्यो होटल। केही पनि चाहिएन,
पूजा गर्न बाँकी छ।
केही चाहिएन।
चिया पाइने रहेछ। फर्किँदा चाहिँ खान मिल्यो है भाइ चिया? फर्किँदा जाँदा नि खान्छ त चिया? ओहो, बुढाहरूलाई सोध्नुपर्छ। यहाँदेखि अब अलिक आशा लागिरहेछ है।
पर कप कसरी हो चिया?
सबैको कल्याण, सबैको कल्याण गरौँ।
हजुर।
रातो चिया। होटल चाहिँ खत्रै खतरा रहेछ क्या।
होला। दार्जिलिङ, सिक्किम।
एउटा माउखोला रिजोर्ट भन्ने छ, एउटा रुमको 5000 पनि होटल पनि छ।
रिजोर्ट त छैन होला।
माउखोला।
ए, त्यो त बजारमै हो नि त।
बजार।
मेवाखोला रिजोर्ट।
कस्तो राम्रो चिया खाएको फोटो हाल्नु पर्यो एउटा।
कुन ठाउँदेखि आउनुभएको तपाईँ?
सङ्घर्षमा छिमेकी जिल्ला भनौँ न।
कता कता फेरि निस्केर आउनुभयो?
होइन, हामी त गुफा पोखरीबाट।
ए, गुफा पोखरी।
साँगु।
साँगु दोभान।
दोभान हुने। कतिजना ग्रुप आउनुभएको?
5 जना छौँ, एकजना घाइते।
आउनु सक्नु भयो नि?
रक्सीको घाइते।
ए, बेलुका बेसी गयो होला नि त।
यति होइन हौ, खोल्यो।
होइन, खोल्यो भन्छ।
खोले नि हो नि मान्छेको लागि।
मान्छेको खोले हो, मान्छेको लागि।
यस्तो गर्नु न।
गइहाल्नु भयो अर्को फेरि।
के भन्नु, यहाँदेखि फेरि अलिक व्यवस्थित ढङ्गबाट यहाँ छानाको व्यवस्था गरिएको रहेछ। Still more to go, more than 1 kilometer. एकदमै आउने मान्छेभन्दा फर्किने मान्छेको लर्को बेसी छ।
पुग्न सक्दैन, समस्या त्यहाँ बस्छ त।
यदि बोकेन भने कान्छो मात्र फ्याउरो
यहाँ चाहिँ
ओ भट्टराई,
जसो गर त्यसै हुन्छ कि।
काहीँ माथि मन्दिर चढ्दैछु, मन्दिर चढ्दैछु।
यो शरीरदेखि धेरै रिस उठ्यो।
जाडो भयङ्कर छ। अनि हिजो कस्तो भइदियो भने नि, त्यो गुफा पोखरी बाटो आइयो नि, बाटो बिजोग छ त्यो बाटो होइन। अनि तपाईँले पुग्दा ओर्दा नि 7 बजी हुने हाम्रो त नि।
ओह्रालोमा दिदीको हिँडाइ कडा आइट।
ओह्रालोमा यसरी नै हिँड्यो भने खुट्टा काम्दैन।
ए ल, पाथिभरा माता कि जय।
जय।
जय। आमाहरू हाम्रो गाउँलाई पो छ नि त यहाँ। को को आएको?
महरूसँग।
Where Coming?
coming.
कहिले हो? कुन बाटो हो? कुन बाटो आएको? अनि राम ल, राम्रोसँग झर। राम राम राम। गाउँले टोली पनि भेट्यो हौ। नातिना पछ्याउने त बाबै पो रहेछ नि त अनि। कति कहाँ बस्नुभयो तपाईँहरू हिजो? फेरि आमै के छ आमैको खबर?
हामी बिचारेर
लु हेर त, लु कति छिटो।
म उसको साथी, म धरानबाट हो।
ए हाम्रा
टाढा टाढा।
अनि हेर्नु न, अब दर्शन गर्न जानु त्यत्र भगवान्कामा के बोकिनु?
हो।
पसरी पसरी।
ल है ल है, आमै तगडै हुनुहुन्छ त्यो होस्। ओहो, यो घन्टाको आवाज रहेछ नि त हौ, अहिलेसम्म आएको थियो एकदम। ओ मेरो दाजु, लु है, म के छिटो, कस्तो छिटो। ओ उहाँ सर, उहाँ सर, उहाँ सर, म चारजना। होइन, के छिटो बाइकमा उसले पो यहाँ त आज त हो खोज्दै जाँदाखेरि त गाउँला सबै। ओहो, ओ हेलो, के छौ?
ए अङ्कल पनि आउनुभएको?
आइयो त
नानी बोकेर हिँडिरहेको छैन हौ।
अनि उहाँ त अनि कडा। लु।
9:45मा उहाँ।
कति
कति गाह्रो भयो होला। सन्च हाम्रा टोलीले सर्लक्कै छोडे तापनि दुईजना मात्रै पछाडि थियौँ।
4 घन्टामा पुग्नु भएको छ।
पूजा गर्न त धेरै समय लाग्नु भयो।
पूजा गर्दा नि फेरि लाइन उस्तै उस्तै, 2.5 घन्टा लाइन बस्थ्यौँ।
2.5 घन्टा।
अहिले छैन लाइन अब।
फेरि त्यो हतार भएपछि पूजा गर्न पनि राम्रो दिँदैन क्या। Sir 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 sir.
ओहो।
अनि पछि पूजाका ल्याएका सामान पनि पुर्याइदिन भ्याइएन तर पछि लडिदियो।
अहिले त खाली छ नि।
अहिले त खाली।
उँभो जाने मान्छे नै छैन, खालि उँधो झर्ने मान्छे।
लताले लौराले मलाई उहाँले पाएकै छैन, बस्नु पऱ्यो।
कहाँबाट आउनुभएको तपाईँ?
पोखरा।
पोखराको टोली निकै भेटियो।
ए अब यस्ता ए एकजना मान्छे आउँदै हुनुहुन्छ, कता कता देखे जस्तो लाग्दैछ, कता देखे जस्तो लाग्दैछ। ए
हो र, केमा आउनुभयो?
हाम्रै मान्छे पो हुनुहुँदो रहेछ।
गाडी रिजर्भमा?
गाडी रिजर्भ।
कतिजनाको टोली?
फ्यामिली 10 जना छौँ।
कतिजनाको टोली?
10-11 जना।
कहाँ आएर बस्नुभयो?
यो तल।
जय पाथिभरा।
माथिल्लो फेदी कि तल्लो?
हजुर?
तल्लो कि माथिल्लो फेदी?
तल कहाँ तल उयो त्यो काफ्ले काफ्ले पार्टी सर।
बिचको? पार्टी? ए गाडी आउने ठाउँसम्म।
गाडी।
अब हामी ठ्याक्कै पाथिभरा माथा।
शान्ति।
जय शम्भो शक्ति। ल पुगेर आउनु, हामीलाई पनि पुर्छ है दान भोग भक्त भने।
ल
एकछिन पनि अब यसो गइरहेको।
हामी पाथिभरा माताको चरणमा आइपुगेका छौँ। ट्याक्कै यहाँबाट कञ्चनजङ्घा देखिरहेको छ। ओहो,
सबै आइसक्यो त।
दिउँसो खुल्दैन भन्ने एकदमै सुनिएको थियो, तर लक्किली माताले हाम्रो लागि खोलिदिनु भएको छ। वेदर खुलेको छ।
हामी आइपुगिसक्यौँ है अब।
अब त्यो त छ नि।
हजुर हामी अब मुखमा आइसक्यौँ।
ह्याप्पी।
यहाँबाट कञ्चनजङ्घा।
यो चाहिँ मन्दिर परिसर हो क्या?
कञ्चनजङ्घा लुकिरहेको छ होइन, कञ्चनजङ्घा देखाएको छैन। देखिएको कुम्भकर्ण हो।
कुम्भकर्ण।
ए कुम्भकर्ण चाहिँ हुन्।
कुम्भकर्णको दर्शन गरिहालौँ पहिला पुरा।
ओ ल
छिट्टै भयो त, हराउला जस्तो भयो त।
हात पनि पानी।
अब एकछिनमा यो पनि हराइहाल्छ। दिइहालौँ।
त्यो हाम्रो।
जय पाथिभरा माता, जय माता पाथिभरा। जय पाथिभरा माता।
यस मौसम
एकदम यतिको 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 राम्रो छ। ल पुनः मौसम खुलेको छ, हाम्रो लागि मौसम खोलिदिनु भएको छ। हामी यहाँ ठ्याक्कै कति सर, 1 बजे, 1:30 भयो कि 2 बजे सर?
2 बज्यो होला।
2 बजेर नि 7 मिनट भयो।
2 बजेर 7 मिनटमा ठ्याक्कै मन्दिर परिसर प्रवेश गरिसकेका छौँ। अन्त हामी त जय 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 जय। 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 जय।
यता जय शम्भु अनि के अरे यलम्बर होइन यहाँ
जाउँ होला अब।
एकछिन।
घाममा बस्नु, घाममा।
घाममा। नो, हामी चाहिँ लगभग लगभग अब मन्दिरमै प्रवेश गर्न लागिसकेका छौँ।
Parvira sir, finally we did it.
Hello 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 hello, एकदम सकुशल
हेलो,
We are हामी आइपुगेका छौँ।
आइपुग्यो। लगभग 4 घन्टा 5 घन्टाको
5 घन्टा
5 घन्टा।
5 घन्टाको पैदल यात्रा, त्यो पनि उकालो।
सर प्लिज दुई चार शब्द जाओस्।
हामी अहिले पाथिभरा माताको मन्दिर क्षेत्रभित्र आइपुगेका छौँ। 5 घन्टाको लगातार उकालो, त्योभन्दा अगाडि 1.5 घन्टाको ड्राइभ पोङलिङ बजारबाट यहाँ आइपुगेका छौँ। अब माताका कृपाले वरिपरिको मौसम पनि खुलिरहेछ। जय पाथिभरा माता,
जय
पाथिभरा माता की
जय पाथिभरा माता के,
जय,
पाथिभरा माता की,
जय। ल अब ऊ त्यहाँ बस्छौँ हामी घाममा,
पाथिभरा माता के,
हामी ऊ गर्छौँ पूजा सामग्री।
फाइनल्ली आइपुग्यो माता।
पाथिभरा माता के,
अनि सुन, त्यहाँदेखि यहाँबाट थाल्छौँ हामी।
पाथिभरा माता के, जय पाथिभरा माता, जय पाथिभरा माता।
यो मारा तिम्रो यो
अब हामी
ल अब यो चाहिँ final shot.
खै झोला ल्याउँदा पर्दैछ।
Finally we did it.
हामी आफ्नो अब हात धुन्छौँ अनि त्यहाँबाट आफ्नो पूजा सामग्रीहरू ठिक पार्छौँ, त्यहाँदेखि पूजा गर्छौँ
Wow, यस्तो दामी आयो। प्रवेश सर बस्नु त।
है। अब अहिलेलाई यस्तो
यसरी घुमेर आऊँ भनेको के
वाह,
पहिला पूजा पछाडि हामी फेरि
के गर्नु, यो हाँस्दा पनि हुन्थ्यो कहाँ।
लाइनमा आउँछौँ।
पाथिभरा माता मन्दिर यहाँ बाहिरबाट यताबाट पूजा गर्दै गर्दै यताबाट गर्दै गर्दै आउने रहेछ। बाहिर एक राउन्ड गरेर त्यस पछाडि भोग दिनेहरूले यहाँ गर्ने, नरिवल उठाउने, नरिवलको पानी चढाउने, त्यस पछाडि यहाँ गर्ने, यहाँबाट गर्ने। पछाडि यहाँ पाथिभरा माताको कुकुरो उहाँ छ। मुख्य चाहिँ यहाँ थान र यताको चाहिँ थान एकदम विशेष रहेछ। त्यस पछाडि यो चाहिँ स्वरूप बाहिर देखाइएको रहेछ। र यसरी यहाँबाट पूजा गरिसके पछाडि सरी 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 बाहिर निक्लिने पेटिका।
तिमीलाई त त्यही भनेर जानु नि,
यहाँ सबै खाइसकेको रहेछ नि त केटाहरूले यार।
पूजा पश्चात हामी प्रसाद खाँदैछौँ।
सबैलाई बाँड, मलाई बाहेक
त्यहाँ भएकोले भन्नु
एक एकवटा।
कस्तो
खै हो त ल्याउँदै मकै छ। ल फोटो सेसन गरौँ।
हो?
ओइ,
हेलो भन्नुहोस्।
हाम्रो अहिले दर्शनको कार्य सकिएको छ। अब हल्का प्रसादी खाएर भोक मेटिँदैछ। अहिले 3:26 गएछ। हिजो बेलुका खाना खाएदेखि अहिले प्रसादी खाँदैछौँ।
माताको कृपाले
माताका कृपाले भोक त्यत्रो ठुलो लागेको छैन।
छैन।
पाथिभरा माताले हामी सबैको रक्षा गरून्, संसारका जीव जन्तु प्रकृति सबैको रक्षा गरून्। पाथिभरा माता की पाथिभरा माता की पाथिभरा माता की जय।
जय जय। रवि सर, रवि सरको आवाज सुनिएन यार, जय सुनिएन रवि सरको। जय पाथिभरा माताको जय।
रवि सरको पनि जय, पाथिभरा माताको पनि जय।
पानी आहा। यहाँ चाहिँ हामीलाई हेड सरले
खाद्यान्न वितरण
एकदम खाद्यान्न वितरण यहाँ
मलाई पनि दिनु एउटा, मलाई पनि दिनु।
उता छ। अरे हो, बेचे जस्तो पो गर्दो रहेछ। ल ओके,
एकदम मकै। धन्यवाद सर, यो ठाउँमा आएर यति बेला यस्तो चिज खान पाउँदा एकदमै very very happy.
अब हामी यो मकै कुटु कुटु खाँदै ओह्रालो झर्ने हो। अब यो उकालो चढ्दाको पीडा सबै हरायो, अब खुसीका साथ झर्ने हो।
Thank you very much. अब हामी ट्याक्कै पपकर्न खाँदैछौँ।
क्यामेरा कतै राख्नु
अनि तिम्रो केमा कसको कोसँग परेको कराउँदै थियो त?
त्यो नचाहिने कुरो एउटा भाइ।
Popcorn
यो किन यसरी लगाएको? यो भन्छ क्या
is it popcorn time?
ए
हजुर,
यहीँबाट कहाँ यहीँबाट लाग्छ ट्याक्सी?
यो हो तल
ए ओ
म त ट्याक्सी
हामी नयाँ मान्छे हजुर त आयो होइन?
नरिसाउनु है,
हो अभाइलेबल यहाँबाट तल झर्नुको लागि कोही यहाँ आउन अथवा तल झर्न सक्नुहुन्न भनेदेखि मान्छेले बोकेर पुर्याउने ह्युमन ट्याक्सी पनि रहेको सर्भिस रहेको छ।
ह्युमन ट्याक्सी भन्ने कुरा चाहिँ आउँदो रहेछ यहाँको भाषा।
ट्याक्सी
हामीलाई नबुझेर अलिकति गलत फेमी भयो।
हो
तपाईँले पर्सहरू निकाल्नुभयो? ल।
खुट्टा हेर न, खुट्टा।
चाहिँ त्रिशुल राख्ने ठाउँ छ, घन्टीहरू यहाँ चाहिँ नि बलि दिने ठाउँ रहेको छ। ध्वजै ध्वजा रहेको छन्, विभिन्न देव देवताका थानहरू रहेका छन्। माथिबाट माताको मन्दिर रहेको छ। ब्याक साइड पाथिभरामा त यहाँ एकदमै भिड रहेको छ, एकदम अप्ठ्यारो भिड रहेको छ। यहाँदेखि तल मौसम खुलेको छैन, मौसम खुलेको सबै देखिने थियो। गुरु यो चामल हाम्रो उब्रियो कि
यहाँ राखिदिनु।
अब हामी जान्छौँ गुरु।
ल ल हजुर,
thank you, धन्यवाद। यहाँ चाहिँ लाखबत्ती बल्न चाहनेहरूको लागि यता व्यवस्था रहेको रहेछ। लाखबत्ती दाजु अब ठिक छ, अब ठिक छ।
अब ठिकै छ। यो लिन पाइने हो
पाइने हो। यहाँ चाहिँ नि प्रसादीहरू आफूलाई चाहिने
त लानु पर्यो।
लिन सकिने रहेछ।
एउटा लानु मन लागिरहेको होइन,
ओके, पविराज सर कलेक्ट गर्दै हुनुहुन्छ। हामी चाहिँ दिउँसो अब बेला भएको हुनाले यहाँ खासै छैन, प्रसादीहरू फुलपातीहरू यहाँ राखिदिनु हुँदो रहेछ, यहाँबाट हामीले कलेक्ट गर्न मिल्ने रहेछ।
अरू यहाँ पाइन्थ्यो।
त्यस्तै गरी हामी यहाँ शिव पूजा गर्न सक्छौँ, त्यस्तै गरी गणेश पूजा गर्न सक्छौँ। एकदमै हुस्सु लागिरहेछ, जाडो एकदम बेसी छ। हाम्रो इन्ट्रान्स एक्जिट पनि यहीँबाट हुन्छ। सर झोला झोला।
कोही छैन, खाली छ।
होइन, म बोक्छु नि सर,
हो।
भरे आलो पालो गरौँ न त। Now we are back. ल शुभयात्रा, ओह्रालो बाटो Prithviraj sir,
Thank you, thank you very much.
अब bye bye,
bye bye Pathibhara माता। तर हामी सधैँ मनमा एकदम रहन्छौँ र हामी नेक्स्ट टाइम अवश्य पनि यही समय त भन्न सकिँदैन, तर आउँछौँ
नेक्स्ट टाइम कहिले हो आउनु चाहिँ आउँछौँ।
एकदम। रवि सर जस्तै आइरहने सम्भव भएसम्म गर्छौँ।
कमल सर नमस्कार।
ओ हामीलाई अझै रवि सरले यहाँ मिठाई यो ग्लुकोजको लागि
सन्तोषपुरमा यस्तो हो, म त यता हामी त ताप्लेजुङको टुरमा गएका छौँ नि त।
अन्तिमपल्ट
तपाईँहरू त्यहाँ विवेक मौसम त्यहाँ हेरेर सबै जानु, सबै जानु विवेक मौसमहरूलाई भनेर।
के माथितिर उक्ल्यौँ हामी।
सबैलाई खबर पुर्याइदिउँ न।
ल ल झर्नु न झर्नु, तपाईँहरू गर्दै गर्नु जो जो हुनुहुन्छ यहाँ।
रवि सर, रवि सर त्यसो यो बाटो जान्छौँ हामी।
अब केसिङ सरहरू पनि यतै आउनु भएको रहेछ, पर्वी सर, मेघा सर, म सर।
ल आइपुग्नु भयो, ल आइपुग्नु भयो त।
सर
अब यहाँ आएपछि फेरि सब कुरा बिर्सिन्छ फेरि, यस्तो राम्रो ठाउँ रहेछ। लु you have done it. ल thank you, we are back.
जय माता पाथिभरा के
ल जय।
ओ पर्वी सर एउटा खै त्यहाँ हाल्नु।
ल हाम्रो टोली अब ब्याक टु our cottage. कता छ आफ्नो आफ्नो कटेजतिर। लु यहाँ परेवा ल्याएर छोडिदिनुहुन्छ क्या र, छोडिदिने चलन छ क्या र त्यहाँ छ। ओ देखिँदैछ। अब यस्तै रहेछ सर भ्यू आजलाई। चाहिँ दमकबाट है।
ओके
ल हामीले दर्शन गरिसक्यौँ सफलतापूर्वक।
भयो,
अघि आउँदाखेरि चाहिँ एकदम अप्ठ्यारो भएको थियो, अब फेरि पुरै सजिलो छ है।
अप्ठ्यारो भएको थियो है।
अब
अब चाहिँ पुरै सजिलो,
थकान सबै माताले
माताले एकदम शक्ति दिनुभएको छ,
माताले शक्ति दिनुभएको छ।
शक्ति प्राप्त भइरहेछ हामीलाई। ढुक्कसँगले हामी जान्छौँ अब। अन्त अघि नै माताले गर्दा नै आइपुग्यो, नभएदेखि आइपुगिँदैन थियो। माता की जय, पाथिभरा माता के जय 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 जय। अब हामी ब्याक डाउन डाउन डाउन। अघि आउँदाखेरि धेरै ठाउँमा हामीले भिडियो खिच्न सकिएन किनभने हाम्रो ब्याट्री एकदम कम थियो। अब अलिकति उब्रेकोले भ्याएसम्म हामी ठाउँ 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 क्याप्चर गर्दै झर्नेछौँ।
ब्याकअप ल्याएको छैन।
तलै छोड्यो।
पाथिभराको यहाँ दर्शन गर्न चाहिँ अब भिडभाड भएको बेलामा बिहानको समयमा जहिले पनि र विशेष अवसरहरूमा चाहिँ यहाँ यो एरियामा चाहिँ सबै लाइन बस्नुपर्ने रहेछ। गेटदेखि सायद अब नहुँदाखेरि तलैदेखि पनि बस्नुपर्छ होला। विशेष भिडभाड चाहिँ कुन अवसरमा लाग्छ सर यहाँ हाम्रो?
दसैँ तिहार
दसैँ तिहारमा
नवरात्रमा
जहिले पनि। तर यहाँ चाहिँ बिहानको समयमा 12-1 बजीसम्म चाहिँ घुइँचो लाग्ने गरेको छ। एकदमै प्रसिद्ध तीर्थस्थल।
अन्तिम यहाँ पनि
हामी अब अन्तिम यो गेटबाट पनि बाहिर निक्लिसकेका छौँ।
ऊ तल बसिरहेको थियो मान्छेहरू कोठामा।
ए यो तल घरहरूमा ओ हामी छिटो आयौँ भने यहाँ तल चाहिँ सकिने रहेछ। बेलुकी आइपुग्यौँ भने पनि। भनेपछि यो चाहिँ उस के अरे हाम्रो यहाँको क्षेत्र विकास समितिले म्यानेज गरेको हो सर।
हो, उसले भाडा लिन्छ, तिरेर पेइङमा गेस्ट हाउस जस्तो हो, आफैले बनाएर खाने हो।
ओ गुड, ओ लु, ओ नाइस,
ए आयो बनायो खायो
कस्तो राम्रो। ल
भने चाहिँ आफै ल्याउनु पर्यो।
कुनै बेला बिहानै दर्शन गर्नु पर्ने भने त्यसो गर्नुपर्ने रहेछ।
पर्दैन त्यति साह्रो, हामी माथि फेरि
एकदमै ओह्रालो झर्दैछ, एकदम सहज भइरहेछ। सुरुवाती ओह्रालोमा छौँ। यहाँ चाहिँ सबभन्दा सुरुमा माथिदेखि नै लगाएको होला नि यो छाना, उँभोदेखि लगाएको रहेछ।
माथिदेखि नै यो बिचबिचमा लगाउँदैछ।
अनि बिच बिचमा लगाउँदै पनि रहेछ।
यो चाहिँ तलैसम्म हो भने झन् राम्रो।
हुन्छ हुने रहेछ।
अब यो पाथिभरा क्षेत्र विकास समितिले चाहिँ धेरै कुरा गर्न खोजिरहेको रहेछ, तर त्यसमा अब यो फेरि नयाँ एजेन्डा आएको रहेछ अहिले, त्यो चाहिँ एकदम विरोध भइरहेको छ। त्यो चाहिँ हाम्रो टिमले पनि समर्थन नजनाउने चाहिँ खालको भयो, त्यो पनि हामीलाई पनि मन परेको छैन।
समर्थन जनाउँदैछ हामी।
केबल कारको विषय जुन छ यहाँ बाटैभरि त्यसको चाहिँ विरोध गरेको देखियो। भक्तजनहरूको पनि त्यस्तै खालको
घरमा कस्तो मजा आउँछ नि
चाहिँ धारणा हामीले प्राप्त गर्यौँ र यहाँ त्यसको सट्टामा अन्य कामहरू चाहिँ गर्दाखेरि उचित हुने चाहिँ हामीलाई लागेको छ।
कहाँको मान्छे हामीलाई त नराम्रो लागिरहेछ त्यो केबल कारले गर्दा।
यहाँ चाहिँ
हिजो लोगो कस्तो भएको होला
सयौँका सङ्ख्यामा
भरियाहरू
ह्युमन ट्याक्सी मतलब यहाँ चाहिँ भरिया दाजुभाइहरू जसले चाहिँ यहाँ यो उकालोमा हिँड्न सक्नुहुन्न, अशक्त हुनुहुन्छ, बालबच्चा, वृद्ध वृद्धा, साथै कोही अब
भरिया दाजुभाइहरू
बिरामी बिचमा
त्यस्तै बिरामी भइहालेमा पनि उहाँहरूले चाहिँ बोकेर दर्शन गराउने र तलसम्म ल्याइदिने लगिदिने कामहरू गर्दै आउनुभएको छ। उहाँहरूको जीविका यही पाथिभरा मन्दिरमा यही काम गरेर चलिरहेको छ। त्यस्तै गरी
बाटामा होटलहरू
बाटामा होटलहरू छन्, त्यो होटलमा निकै धेरै मान्छेहरूले चाहिँ रोजगार पाउनु भएको छ। त्यो कारणले गर्दाखेरि पनि यो चाहिँ पैदल यात्रालाई नै व्यवस्थित गर्नुपर्छ भन्ने धारणा चाहिँ एकदमै अब्बल देखेका छौँ हामीले।
माग हो। जस्तो अब एक स्टेसन यहाँनिर आउँदा एउटा होटल होस्, खानाको राम्रो बन्दोबस्त होस्, बस्नको होस्, होइन, उसलाई त्यो गरोस् न।
त्यही त ठुलो फेरि भन्दा माथि नि होस् न बरु के हुन्छ।
स्टेसन स्टेसन एकै ठाउँ धेरै होइन, होटलहरू ठुलो फेरि जस्तो त्यो ए सिन्डिकेट जस्तो सबै होइन।
त्यही त घन्टा बजाउँदै गएको थियौँ, फेरि बजाइदिउँ पर्बी सर फर्किने बेलामा। ल वा यसो गुन्जामानमा आनन्द छ क्या। अनि
म्याच मन्दिरमै
गुड गर्नुभयो। अघि हामीलाई यस्तै भएको थियो, अनि त आउने हुँदैन, बसिहाल्नु पर्ने, राम्रोसँग जानु होला।
बिस्तारै जाने।
कहाँबाट आउनुभयो?
हो
यही जिल्लाबाट? कुन गाउँबाट? सावा। लु राम्ररी पुगेर आउनु होला।
जाउँ जाउँ, छिटो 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 छिटो। अब
उकालो चढ्दा जस्तै भयो क्या हो।
एकदमै बिरालो बाटो ओह्रालो। यो चौतार एकदम राम्रो गोल घर रहेछ, सबैलाई मन परेको। हामीलाई यहाँदेखि जानको लागि लगभग 1 घन्टा 20 मिनट जति लागेको थियो होला र अघि जाँदा
अब 1 घन्टा, 1 घन्टा 20 मिनट होइन, 1.5 घन्टा लागेको थियो यहाँबाट।
1.5 घन्टा लागेको थियो। अहिले हामी कति
एकछिन है, ठ्याक्कै 15 8ले 23 मिनट लाग्यो,
अनि लौ कति फरक हुने रहेछ।
24 मिनट, 1 घन्टा नै फरक छ यहाँ।
एक तिहाई झ्याप खायो होइन।
त्यो नगर न यहाँ। अघि बिहा अर्को भाइले त्यहाँ म लिन गएँ, तल लिन गएँ भनेर भन्दै आएको छैन त भाइ।
ल
आएको छैन, आएको छैन।
ल हामी फेरि चिया खान्छौँ।
भोक लागेको मर्न आँटिसक्यो।
अझै पनि उकाली ओह्राली हुने क्रम जारी छ। यहाँदेखि थोरै
त्यो अहिलेको भाइ र तपाईँहरू तिनजना
उकाली ओह्राली त चाउचाउ पाउँदाको खुसी हेर्नु त रवि सर। वाह, आज बिहा जाँदादेखि मिस भएको चिज भेट्नु भएको छ रवि सरले आज।
धेरै धेरै धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। यो पनि अब यहाँ यसो गरेर म हालिपाल्छु त।
रवि सरको चाउचाउ खुवाइ चाहिँ एकदम राम्रो यहाँ क्याप्चर गर्नु सक्छ क्या।
यहाँ दसैँ छ काम।
तातो पानीमा मिक्स गरेर खानुपर्छ।
उहाँको त साँधेर खाने ऊ छ नि।
दिदीलाई एकदम मनकारी दिदी है यहाँ भेटाउनु भएको छ। बिस्कुट खाइयो दिदीको। दिदी कहाँबाट?
म मोरङबाट।
मोरङ। ए हामी धेरैतिरको मान्छे भेट भएछौँ। फेदी बजारमा चाहिँ होइन, ठुलो फेदी, फेदी पनि ठुलो फेदीमा होइन। कहाँ हराउनु भयो तपाईँ? ए उताको खिचेर छौँ। ल ठुलो फेदी छौँ फटाफट। लगभग हाम्रो चाहिँ अन्तिम डेस्टिनेसन हुनसक्छ, ए के अरे अन्तिम क्याप्चर हुनसक्छ। फेदी भ्यू भन्ने ठाउँ हो क्या हो नि यो चाहिँ सबै देखिँदो रहेछ।
हजुर, यो ठुलो फेदी।
ठुलो फेदी हो। हेलो, ओ सरी, म त बन्जी जम्पिङतिर लागेको छु धन्य यार। तीर्थयात्रीहरू आउने क्रम जारी छ। एकदम विशाल विशाल घरहरू छन् त्यहाँ चाहिँ, धेरै क्यापासिटीमा तीर्थयात्रीहरूलाई राख्न सक्ने, अटाउन सक्ने क्षमता भएका घरहरू रहेको कुरा जानकारी आएको छ। हाम्रो टोली झर्दैछ।
सबैजनाको जय होस्।
सबैको कल्याण हुन्छ, माताले कल्याण गर्नुहुन्छ।
पाथिभरा माता की पाथिभरा माता की पाथिभरा माता की
जय, जय, जय।
एउटा ग्रुप पनि छुटाइदिने आज यार।
जय त भन्नै पर्यो नि, माताको दर्शन गरेर आउने जानेले माताको जय नहुने भयो त।
पुगेको छैन खासै यो माथिसम्म।
आज त अविरल हो।
मान्छे बिजोग हुन्छ, रुम छैन माथि, मान्छे सर सर हिँड्दैछन्।
होइन, रुम छैन, म बुक गरिसकेको छ क्या। बुक नगरेकोले त कन्फर्म पाउँदैन।
पाथिभरा माता की जय भनौँ न यार।
जय,
पाथिभरा माता की पाथिभरा माता की
जय, जय।
रविले त्यो बाटो रविले।
ए।